1,01,111 को म आग्रह गर्छु। यसै गरी चाहिँ यो सम्मान पत्र रहेको छ। आज सुन्दर भूमि धनगढी आइपुग्दै गर्दा अहिले हामी शिवपुरी धाममा आइपुगेका छौँ। सबैलाई नमस्कार। धुर्मुस सुन्तली फाउन्डेसनको आधिकारिक फेसबुक पेजबाट यो भिडियो सम्प्रेषण गर्दैछौँ। हामी सुन्दर ऐतिहासिक भूमि कञ्चनपुरमा छौँ। एउटा महान उद्देश्य चितवनको भरतपुरमा रंगशाला बन्दैछ। यही रंगशाला निर्माण अभियानलाई सम्पन्न बनाउने यो महान अभियानमा हरेक नेपालीलाई जोड्ने गरी हामी यो यात्रामा निस्किएका छौँ। आज 13 गते, यो चैत 13 गते हामी कञ्चनपुरमा छौँ। यतिखेर रंगशाला निर्माण अभियानका लागि एउटा चिरपरिचित यातायात बहुउद्देश्य कम्पनी जो महाकाली यातायात बहुउद्देश्य कम्पनीका तर्फबाट रंगशाला निर्माण अभियानका लागि आज सहयोग हस्तान्तरण गर्ने क्षणमा छौँ। अहिले हामी महाकाली यातायात बहुउद्देश्य कम्पनीको कार्यालयमै रहेर यो भिडियो सम्प्रेषण गर्दैछौँ। यतिखेर आदरणीय व्यक्तित्व जो अध्यक्षजी हुनुहुन्छ डम्बर सर, जो महाकाली यातायात बहुउद्देश्य कम्पनीको अध्यक्षजी हुनुहुन्छ, धुर्मुस सुन्तली फाउन्डेसनका सर्दै अध्यक्ष आदरणीय सीताराम कटेल धुर्मुस दाई हुनुहुन्छ, महाकाली यातायात व्यवसायी सङ्घका उपाध्यक्ष महासचिव लगायतको सिङ्गो टिम यहाँ हुनुहुन्छ। यसै गरी हामी यात्रामा निस्किएका छौँ। आदरणीय अर्जुन घिमिरे पाँडे कलाकार यतिखेर यहाँ हुनुहुन्छ। आज महाकाली यातायात बहुउद्देश्य कम्पनीका तर्फबाट रंगशाला निर्माण अभियानका लागि 1,01,111 रुपियाँ प्रदान हुँदैछ। यो महान अभियानमा जोडिनु भएकोमा महाकाली यातायात बहुउद्देश्य कम्पनी परिवार प्रणाली धन्यवादको पात्र हुनुहुन्छ। यो कम्पनीको जय होस्। व्यावसायिक यात्रासँगै सामाजिक यात्राको क्षेत्रमा जसरी विगतमा भूकम्पदेखि लिएर हरेक कार्यमा महान सहयोग गर्नु भएको छ, तपाईँहरूले विगतमा गरेका ती सत्कर्महरूलाई पनि सम्मान सलाम, तपाईँहरूको जय होस् भन्दै त्यो सहयोग हस्तान्तरण गर्न आग्रह गर्दछु। धुर्मुस दाईलाई यो रिसिप्ट प्रदान गर्न पनि म आग्रह गर्दछु। 1,01,111 को म आग्रह गर्छु। यसै गरी चाहिँ यो सम्मान पत्र रहेको छ। यसै गरी आदरणीय अध्यक्षज्यूलाई सिङ्गो यातायात यो कम्पनीको तर्फबाट आफ्नो केही भनाइहरू राखिदिनु हुन म आग्रह गर्दछु।
धन्यवाद। यस धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू लगायत समग्र अभियन्ता टोली, आज यो सुदूरपश्चिमको कञ्चनपुर जिल्लाको महेन्द्रनगर स्थित महाकाली यातायात बहुउद्देश्य कम्पनीको सभा हलमा हामीले उहाँलाई पाउँदा हर्षित र खुसी भएका छौँ। र समग्र यातायात व्यवसाय भन्ने बित्तिकै एउटा पक्षको धारणा यो पैसामुखी मात्र हो, सेवामुखी होइन भन्ने जो भावना थियो, हामीले विगत लामो समयदेखि यस क्षेत्रमा जुनसुकै क्षेत्र हुन् सामाजिक क्षेत्रमा आफ्नो योगदान गर्दै आएका छौँ र यो राज्यले नहेरेको अवस्था थियो। आज हामीले एउटा ठुलो अभियान लिएर जसरी सुन्तली धुर्मेश्वर सुन्तली फाउन्डेसनले जुन अभियान चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय तपाईँको रङ्गशालाको अभियान ल्याउनु भएको छ, त्यसमा हामीले जे जति सहयोग गर्न चाहे पनि कम छ। वास्तवमा जुन उद्देश्य एउटा पवित्र उद्देश्य लिएर उहाँहरू आउनुभएको छ, यो आफैमा ठुलो गौरवको विषय छ। र यस मानेमा कि समग्र यो नेपालका लागि मात्र नभएर विश्व जगतका लागि नाम चिनाउने क्षेत्रमा उहाँ लाग्नुभएको छ। एउटा कलाकार, जुन कलाकार रोएको मान्छेलाई हँसाउन सक्ने क्षमतावान व्यक्तित्वहरू यो अभियानमा लाग्नुभएको छ। यसमा समग्र यातायात क्षेत्र महाकालीदेखि लिएर मेचीसम्मका हाम्रा समग्र यातायात क्षेत्रका साथीहरू यो अभियानमा संलग्न हुनेछन् र उहाँको यो अभियानलाई सहकार्य गर्दै उहाँको यो सपनालाई पुरा गर्नेछन्। समग्र म निकट केही दिनमा हाम्रा पनि समग्र यातायात व्यवसायको अब प्रक्रियामा छौँ, हामी एउटा भेलामा जाँदैछौँ। त्यो बेला पनि केही सकिन्छ भनेदेखि म समग्र यातायातका क्षेत्रबाट पुनः यसमा हात बढाउनको लागि प्रतिबद्धता जारी गर्दछु। र साथै यो अभियानमा व्यक्तिगत रूपमा पनि म दैनिक उहाँसँग सम्पर्कमा रहनेछु र मेरा साथी टिमहरू यस अभियानमा लागिरहनेछन्। यातायात भने यस्तो क्षेत्र हो, सबैलाई चलायमान गर्ने क्षेत्र हो, एक ठाउँबाट अन्यत्र पुगाउने क्षेत्र हो। त्यसले जुन राज्यले हेर्ने दृश्य छ, यो हेर्ने दृश्यलाई पनि यहाँ मार्फत उहाँ त प्रत्येक राजनीतिक कर्मीसँग जोडिनु भएको छ, सरकारसँग जोडिनु भएको छ। सन्देश जाओस् कि यातायात पनि सामाजिक दायित्व बोध गर्ने वर्गहरू छन्, समाजका व्यक्तित्वहरू छन्, त्यसमा समाज सुधारका लागि प्रयत्नशील व्यक्तित्व छन् भन्दै यो अभियानलाई सहकार्यका लागि पुनः प्रतिबद्धता देखाउँदै उहाँको यो मङ्गलमय कार्यको पुनः शुभकामना दिन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू डम्बर राज पन्तज्यूप्रति सम्मान छ। तपाईँहरूको जय होस्। व्यवसायिक यात्रा अझ फस्टाएर यो 21,000 होइन 21 लाख सहयोग गर्ने त्यो क्षणमा पनि तपाईँहरू पुग्नुहोस्, यही कामना गर्दै आदरणीय अध्यक्षज्यू जो उमेश सुनुवार हुनुहुन्छ, जो कञ्चनपुर सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ, आदरणीय सरको नेतृत्वमा रहेको कार्य समितिप्रति आभारी छौँ, कृतज्ञ छौँ भन्दै यस अभियानका प्रमुख धुर्मुस सुन्तली फाउन्डेसनका सर्दै अध्यक्ष आदरणीय सीताराम कट्टा धुर्मुस दाईलाई त्यो सहयोग रकम हस्तान्तरण गर्न म आग्रह गर्दछु। आदरणीय सरलाई त्यो रिसिप्ट प्रदान गर्न दाईलाई आग्रह गर्छु। यसै गरी आदरणीय उमेश सरलाई संस्थाको तर्फबाट आफ्ना केही भनाइहरू राख्न म आग्रह गर्छु।
म धन्यवाद साथी। म छोटो भनाइ के राख्न चाहन्छु भनेपछि धुर्मुस सुन्तली फाउन्डेसनले थालेको अभियानमा यस कञ्चनपुर सुनचाँदी व्यवसायी सङ्घका तर्फबाट हर हमेसा सहयोग रहने छ भन्ने विश्वास दिलाउँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, thank you. तपाईँहरूसँग धन्यवाद। हामी सम्मान पत्र धुर्मुस सुन्तली फाउन्डेसन काठमाडौँ महानगरपालिका 10 पुरानो बानेश्वर काठमाडौँ, श्री कञ्चनपुर सुनचाँदी व्यवसाय संघ कञ्चनपुर जनस्तरबाट भरतपुर महानगरपालिका 15 रामपुर क्षेत्रमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण सहयोगार्थ कञ्चनपुर सुनचाँदी व्यवसाय संघका तर्फबाट 21,105 रुपियाँ हामी बनाउँछौँ हाम्रो रंगशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2077 साल 12 महिना 13 गते, सीताराम कट्टे धुर्मुस, अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन। यो सम्मान पत्र पनि आदरणीय सरलाई ग्रहणका लागि मैले आग्रह गरेँ र महान अभियानमा जोडिने कञ्चनपुर सुनचाँदी व्यवसाय संघप्रति हामी मनदेखि सम्मान आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो टिम रंगशाला निर्माण अभियानलाई सफल बनाउने उद्देश्यका साथ अहिले महाकाली मेची यात्रामा छ। त्यही अन्तर्गत आज कञ्चनपुरमा छौँ। कञ्चनपुरमाबाट अहिले ट्रान्सफर्मेटिभ सोसाइटी अफ नेपाल, जो भीमदत्त नगरपालिका 18 जानकी टोल कञ्चनपुरमा रहेको संस्था रहेको छ, संस्थाको तर्फबाट रंगशाला निर्माण अभियानका लागि 10,355 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। सिङ्गो ट्रान्सफर्मेटिभ सोसाइटी अफ नेपालको सिङ्गो कार्य समितिप्रति फाउन्डेसन परिवार धन्यवाद दिन चाहन्छौँ, आभार सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले यो चेक पनि अब दिइसक्नु भएको छ। 10,355 रुपियाँको रिसिप्ट प्रदान गरिदिनु हुन आदरणीय धुर्मुस दाईलाई म आग्रह गर्दछु। उहाँहरूको यो सम्मान पत्र छ, सम्मान पत्र पनि ग्रहण गर्न आग्रह गर्दै यसको संस्थाको अध्यक्षज्यू चाँदनी एर हुनुहुन्छ, उहाँलाई केही भन्न म आग्रह गरेँ।
धन्यवाद। जुन यस चितवनको भरतपुरमा रहेको क्रिकेट रङ्गशाला यति ठुलो र पवित्र महान कार्य गरिराख्नु भएको छ आदरणीय धुर्मुस भनेर परिचित हुनुभएका हाम्रा आदरणीय सीताराम कटेल दाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रा आदरणीय सामाजिक अभियन्ता एकदमै दिनरात दुखी गरिब पीडितको लागि खटिएर लागिराख्नु भएको र मानव सेवाका आदरणीय अर्जुन भुसाल लगायत सम्पूर्ण र आदरणीय कलाकार हास्य कलाकार अर्जुन घिमिरे पाँडे भनेर चिन्नुहुन्छ सम्पूर्णले, उहाँप्रति उहाँहरूको टिमप्रति हार्दिक सम्मान र हार्दिक स्वागत गर्न चाहन्छु। सहयोग यो सानै भए पनि मैले यो दर्ता गरेको 7-8 महिना मात्रै भयो, यस्तो कार्यहरू थालनी भएको छैन। म पनि उहाँ जस्तै अभियानतिरै लागिराख्ने मान्छे, अहिले संस्थागत हिसाबले जानुपर्छ भनेर अहिले सानै भए पनि सुरुवात गर्न थालेँ। आगामी दिनहरूमा अझै संस्थाले अगाडि बढ्यो भने हाम्रो यस्तो सहयोग सदैव साथ रहनेछ आशा छ। हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँसँग यो यस धुर्मुस सुन्तली फाउन्डेसनमा सम्पूर्ण महेन्द्रनगर, कञ्चनपुर लगायत सम्पूर्ण ठाउँबाट जति पनि मलाई चिन्ने साथीहरू पनि जोडिएर सहयोग सानो ठुलो हुँदैन, उहाँहरूसँग जोडिएर सहयोग गरिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्न चाहन्छु भन्दै उहाँको यो सम्मानजनक कार्यप्रति हार्दिक सम्मान व्यक्त गर्दै छुट्टिने अनुमति लिन चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
सबैलाई नमस्कार, म अर्जुन भुसाल अनि आदरणीय व्यक्तित्व कलाकार अर्जुन घिमिरे पाँडे संयुक्त रूपमा मेरो आधिकारिक फेसबुक पेजबाट लाइभमा जोडिएका छौँ। हामी एउटा महान उद्देश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सम्पन्न बनाउने उद्देश्यका साथ महाकाली मेची यात्रामा छौँ। त्यही यात्रा अन्तर्गत आज सुन्दर भूमि धनगढी आइपुग्दै गर्दा अहिले हामी शिवपुरी धाममा आइपुगेका छौँ र सहयोग गर्न इच्छुक धेरै हुनुहुन्छ। सबैलाई विशेष गरी होलीको शुभकामना छ। नेपालीहरूको महान पर्व होलीको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट, धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट, धुर्मुस सुन्तलीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। कञ्चनपुरमा रहँदै गर्दा सहयोग गर्नुहुने कञ्चनपुरवासीहरू, विभिन्न सङ्घ संस्थाहरूप्रति पनि हामी अत्यन्त कृतज्ञ छौँ। जुन उत्साह उमङ्गका साथ रङ्गशाला बनाउने अभियानमा सपोर्ट गर्ने भगवान रूपी शुभेच्छुकलाई धन्यवाद दिन अहिले हामी लाइभमा आएका हौँ र आदरणीय व्यक्तित्वले पनि केही भन्दै हुनुहुन्छ, कर्मिक रूपमा हामी बोल्नेछौँ।
सबैजनालाई नमस्कार। देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तक, हामीलाई माया गरेर, हाम्रो कलाकारितालाई माया गरेर रंगशाला बनाउने अभियानमा जोडिदिनु हुने सम्पूर्ण अभियन्ताज्यूहरू, सम्पूर्ण समाजसेवीज्यूहरूमा हामी सम्पूर्णलाई एकमुष्ट होलीको शुभकामना भन्न चाहन्छौँ। र आज हामी कञ्चनपुर जिल्लाको आज अन्तिम बसाइ हुनेछ। हामी कैलाली जिल्लाको हामी आज अन्तिम बसाइ हुनेछ।
कैलाली जिल्लाको धनगढीमा
हामी धनगढीबाट अब यो शिवपुरी धामबाट सहयोग गर्ने दाताहरू सँगसँगै अब हामी यहाँबाट बिस्तारै लम्की हुँदै टिकापुर हुँदै हामी चिसापानीसम्म पुग्ने हाम्रो यात्रा रहेको हुँदा त्यस आसपासमा रहनुहुने, त्यस आसपासमा बस्नुहुने सहयोग गर्न इच्छुक महानुभावहरूले हामीलाई फोन मार्फत हामीलाई प्रत्यक्ष भेटेर सहयोग पनि गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु।
पक्कै पनि यो यात्रामा विभिन्न सङ्घ संस्थाबाट मन खोलेर सहयोग गर्नु भएको छ। सबैलाई धुर्मुस सुन्तली फाउन्डेसन धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एउटा ऐतिहासिक कार्यमा जोडिने महान सहयोगी मन हामी दोदरा चाँदनीबाट अभियानको सुरुवात गऱ्यौँ। यो अभियान आज सफल बनाउन हाम्रो टिम लागि परेको हो। आज उहाँ आफै पनि आफ्नो सिरियल जो सकिएको निमा अहिले केही भागमा देखिनु भएको छैन, एउटा रङ्गशाला निर्माण अभियानमा सक्रिय रूपमा लाग्नु भएको छ। हामी पनि आफ्ना कामहरू छोडेर यो अभियानलाई सम्पन्न गर्न जुटेका छौँ। धुर्मुस सुन्तली त दिनरात रूपमा रङ्गशाला निर्माण अभियानमा होमै कारणले धुर्मुस दाई यो नेतृत्व गरेर अहिले महाकाली मेची यात्रामा निस्किनु भएको छ। हामीलाई आशा गर्छौँ, हामीले धेरैलाई भेट्ने चाहना थियो, धेरै बजारमा टोल सुधारमा आउने चाहना थियो, तर निकै व्यस्त समयका बावजुद हामी आउन नसक्ने भयौँ। यसकारण अब हामीलाई विभिन्न ठाउँमा कलेक्सन गरेर राख्नुभएका रकमहरू छन् भने हामी त्यसलाई ग्रहण गर्नेछौँ र अब आएर बजारहरूमा घर दैलो गरेर उठाउन चाहिँ हामी असमर्थ रहनेछौँ जस्तो लागेको छ, किनकि अलिकति व्यस्तता बढेको छ। त्यसकारण सहयोग कलेक्सन गरेर राख्नुहुने महानुभावहरूलाई जानकारी रहोस् कि आज हामी धनगढीमा अहिले शिवपुरी धाममा छौँ। अबको अझै 20-25 मिनट शिवपुरी धाममा रहनेछौँ। धनगढीवासीले हेर्दै हुनुहुन्छ भने शिवपुरी धाममा आउनुहोला। यहाँ नभेटी अहिले हामी सब्जी मन्डीमा रहनेछौँ। 11 बजे हामी सब्जी मन्डीमा रहनेछौँ। सब्जी मन्डीको कार्यक्रम भइसकेपछि हामी त्यहाँ मुस्लिम समुदायको पनि कार्यक्रम छ भन्ने सुनिएको छ। मुस्लिम समुदाय, मुस्लिम दाजुभाइहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले पनि त्यहाँ कार्यक्रमको तयारी गर्नुभएको छ भन्ने सुनिएको छ। त्यसपछि हामी अत्तरियामा जान्छौँ। अत्तरियामा पनि केही सहयोग गर्न इच्छुक व्यक्तित्वहरू हुनुहुन्छ भन्ने बुझिएको छ। त्यहाँबाट सहयोग ग्रहण गर्छौँ भने घोडाघोडी ताल सुखड हुँदै हामी आज चिसापानी पुग्छौँ, लम्की पुग्छौँ र चिसापानी गएर आज हाम्रो बास बस्नेछौँ। र त्यसकारण लम्की आसपासमा धेरैले फोन गर्नुभएको छ, टिकापुर आसपासमा धेरैले फोन गर्नुभएको छ। सबैलाई यो महान अभियानमा जोडिन आग्रह गर्दछौँ। र धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट, सीताराम कटेल धुर्मुस दाईको तर्फबाट, कुञ्जना घिमिरे भाउजूको तर्फबाट र हाम्रो तर्फबाट सबै नेपालीहरूलाई होलीको शुभकामना छ। सबैको घरमा खुसियाली छाओस्, रङ्गीन पर्व होलीले अझ आगामी दिन रङ्गीन बनाउन सकोस्, सकारात्मक सोचको विकास हुन सकोस्, समाजलाई केही गर्ने यात्रामा जुट्न सक्ने सामर्थ्य पैदा होस्। होली लायक होली छ, कोभिडको महामारी फेरि बढ्ला भन्ने सुनिएको छ। हामी दुई दाजुभाइ पनि सबैलाई सचेत रहन आग्रह गर्दछौँ। होली खेल्दै गर्दा अलिकति सोसियल डिस्टेन्स कायम गर्नुहोला, बरु नखेल्नुहोस्। अहिले पर्व नखेलेर पनि केही हुँदैन। कोभिडले महामारी दोस्रो चरणको कोभिड आयो भनेर धेरै हल्ला आएको छ, भिडभाड नगरिदिनु होला। असल नागरिकको परिचय दिनुहोस्। मोटरसाइकलमा स्पिड हिँड्ने है, कोही कोही मादक पदार्थ सेवन गरेर हिँड्ने हुनु पनि हुनसक्छ, प्लिज त्यस्तो नगरिदिनु होला। आफ्नो सुनौलो जिन्दगी खेर नफालिदिनुहोस्। हामी धुर्मुस सुन्तली फाउन्डेसन परिवार सबै नेपाली दाजुभाइहरूलाई यही भन्न चाहन्छौँ। प्रवासबाट सपोर्ट गर्नुभएको छ, स्वदेशबाट सपोर्ट गर्नुभएको छ, सबै भगवान रूपी शुभेच्छुक सबैलाई हाम्रो सम्मान छ। अन्तिममा आदरणीय व्यक्तित्व म अर्जुन घिमिरे पाँडे, जो मेरो दाई पनि हुनुहुन्छ, हामी मिज्जू भन्छौँ, मिज्जूलाई केही भनिदिन आग्रह गर्दै अब हामी इन्डिङ पनि गर्छौँ।
धेरै धेरै धन्यवाद मिज्यू। र होलीको शुभकामना सँगसँगै आफ्नो सुरक्षाका उपायहरू आफैले अवलम्बन गर्नुहोला। धेरै भड्किलो तरिकाले होली पर्वलाई नमनाइदिनु होला, मादक पदार्थ सेवन नगरिदिनु होला, जथाभावी रङ नखेलिदिनु होला। एक दिनको रमाइलोले गर्दाखेरि सधैँ बिरामी पर्नुभयो, तपाईँको स्वास्थ्यमा खराबी आयो भनेदेखि त्यो राम्रो कुरा हुँदैन। र अब हामी अहिले महाकाली मेचीको यात्रामा छौँ, जुन यात्रा हरेक जिल्लाको कक्ष निर्माणको लागि तय गरिएको यात्रा हो। आफ्नो जिल्लाको कक्ष आफै बनाऊ र हरेक जिल्लाको कक्ष, हरेक जिल्ला, हरेक प्रदेश प्रतिनिधित्व हुने गरी बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि आफूले सकेको आफ्नो ठाउँबाट मद्दत गरौँ, सहयोग गरौँ, राष्ट्र निर्माणमा सहयोगी भूमिका खेलौँ भन्दै तपाईँहरूको सानो समय, छोटो समय हामीले यो होलीको शुभकामना दिनको लागि तपाईँहरू सामु उपस्थित भएका थियौँ। आजको हाम्रो बास चिसापानीमा हुनेछ भन्दै तपाईँहरू सम्पूर्णप्रति आभार प्रकट गर्दै कञ्चनपुर जिल्लावासी, कैलाली जिल्लावासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा न्यानो माया, न्यानो आभार प्रकट गर्दै यहाँभित्र रहेका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तित्वहरू, विभिन्न सामाजिक अभियन्ताज्यूहरूप्रति हामी हार्दिक शुभकामना ज्ञापन गर्दै तपाईँहरूको बाँकी जीवन सुखद होस्, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भन्दै हामी बिदा हुन चाहन्छौँ।
चिसापानी। तपाईँ हाम्रो अभियान पक्कै पनि हामी भोलि चिसापानीमा भेट्नेछौँ।
नमस्कार।
लम्की टिकापुरवासीहरूलाई सबैलाई चिसापानीमा भेट्नेछौँ। धन्यवाद।